प्रदेश आयोजना बैंक व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट गरिएका योजनामा मात्र आगामी वर्षदेखि बजेट विनियोजन गरिनेछ। आयोजना कार्यान्वयनमा लैजानु पूर्व आयोजनाको तथ्यपरक पहिचान, प्राथमिकीकरण तथा छनौट गरी तोकिएका मापदण्डसहित प्रदेश आयोजना बैंक सूचना व्यवस्थापन प्रणालीमा प्रविष्ट भएका योजनाहरू यसमा समावेश गरिनेछ। यसमा आयोजनाको अवधारणा विकास, पूर्व सम्भाव्यता अध्ययन, गुरुयोजना निर्माण, विस्तृत परियोजना प्रतिवेदनको तयारीसम्मका कार्यलाई समेटिनेछ।
हरेक विषयगत मन्त्रालयलाई सिलिङ दिइसकेका छौँ। त्यो सिलिङ दिएपछि अब उहाँहरूले आफ्नो मन्त्रालयको कार्यक्रम बनाउनुहुन्छ र त्यो कार्यक्रमलाई यसपालिदेखि हामीले यो आयोजना बैंकमा प्रविष्ट गर्ने व्यवस्था मिलाएका छौँ। आयोजना बैंक तर्जुमा दिग्दर्शन 2080 पनि तयार पारेका छौँ।
विगतमा आवश्यकता भन्दा पनि पहुँचका आधारमा योजना छनौट गर्ने र ती योजना कागजमा मात्रै पूरा गरेर बजेट कुम्ल्याउने गरेको जनगुनासो व्यापक रूपमा आएको थियो। अब भने प्रदेश आयोजना बैंकमा योजनाको विस्तृत विवरण राखिने हुँदा विगतको परिपाटीमा केही सुधार हुने अपेक्षा प्रदेश नीति तथा योजना आयोगको छ।
आयोजना बैंकमा अनिवार्य रूपमा प्रविष्ट गर्नै पर्ने र पूर्ण तयारी भएका योजनाहरू मात्रै त्यहाँ प्रविष्ट गर्ने र त्यसबाट क्रमशः छनौट गर्ने र अनि प्राथमिकता निर्धारण गरेर प्राथमिकता प्राप्त योजनाहरूलाई मात्रै कार्यान्वयनमा लैजाने यो योजना बैंकको उद्देश्य भएको हुनाले त्यसलाई पनि अलिकति नियमित यसले बनाउनमा मद्दत गर्छ।
आयोगले प्रदेशको बजेटका विषयमा स्रोतको अनुमान गरेर सबै मन्त्रालयलाई बजेटको सिलिङ पठाइसकेको छ। चालु आर्थिक वर्ष 2080-81का लागि 29 अर्ब 26 करोड 59 लाख बराबरको बजेट ल्याएको प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि पनि अहिलेकै हाराहारीमा झण्डै 30 अर्बको बजेट आउन सक्ने अनुमान गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।